नमस्कार, योहो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 10 दिनको उपचारपछि प्रधानमन्त्री ओली अस्पतालबाट डिस्चार्ज। केही दिन बालुवाटारमै आराम गर्न चिकित्सकको सुझाव। संसद अधिवेशन सुरु नहुँदा सभामुख चयन प्रक्रिया अन्यलमा, विभिन्न विधेयक अलपत्र। अधिवेशनका लागि सचिवालयको तयारी। सन् 2020लाई पर्यटन क्षेत्रको आधार वर्षको रूपमा मनाउन लागेको मन्त्री भट्टराईको भनाई। 10 वर्ष पर्यटन प्रवर्धनमा जोड दिइने। भारतमा अदालत जाँदै गर्दा बलात्कृत महिलालाई आगो लगाएर हत्या गर्ने प्रयास, घटनामा संलग्न रहेको आरोपमा 5 जना पक्राउ। र 50 स्वर्ण सहित सागमा भारतको अग्रता, 35 स्वर्ण सहित नेपाल पछि पछि, श्रीलङ्काको 13 र पाकिस्तानलाई 14 स्वर्ण। प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। एपेन्डिसाइटिसको शल्यक्रियापछि महाराजगञ्ज स्थित कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा उपचाररत प्रधानमन्त्री ओली बिहिबार डिस्चार्ज हुनुभएको हो। प्रधानमन्त्रीको स्वास्थ्यमा सुधार हुँदै गएपछि उहाँलाई डिस्चार्ज गरिएको चिकित्सकहरूले बताएका छन्।
एकदमै सुरुमा त सबैलाई चिन्ता लागेको थियो, अब यति चाँडै डिस्चार्ज भएर स्वास्थ्य लाभ गरेर जानुभयो र सबैको शुभकामनाले उहाँको आत्मबलले नै यो भयो जस्तो लाग्छ चाहिँ।
अब चाहिँ के छ उहाँको स्वास्थ्य? अब जस्तो हामीले चेकअप गर्नुपर्ने इत्यादि
होइन, अब केही दिन चाहिँ रेस्ट लिने होइन, अब त्यसपछि फेरि नियमित काममा उहाँ गइहाल्नुहुन्छ। केही दिन चाहिँ रेस्ट लिनुपर्छ।
कति दिन, केही दिन भनेको?
हामी अब रेगुलरली फलोअप गर्छु होइन, एक हप्ता जति रेस्ट लिनुपर्छ होला, त्यसपछि फेरि रेगुलर काममा जानुहुन्छ है।
अहिले अपरेसन पछि उहाँको एकदमै राम्रो अवस्था छ। उहाँले रेस्पोन्ड एकदमै हामीले के अरे एक्सपेक्ट गरेको भन्दा ऱ्यापिड रिकभरी भएको छ उहाँको र उहाँलाई आज हामीले डिस्चार्ज पनि गऱ्यौँ। अब उहाँको चाहिँ नि बिस्तारै त्यो घाउ पुरिएर अलिअलि त दुख्छ, त्यो चाहिँ घाउ नदुख्ने, त्यो अलिअलि पनि नदुख्ने भएर पुरै हिँडडुल गर्नलाई अब अलि दिन लाग्छ होला।
गत साताको मङ्गलबार अस्पताल भर्ना हुनुभएका प्रधानमन्त्री ओलीको एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको थियो। शल्यक्रियापछि उहाँलाई आइसियुमा राखिएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार ओलीले केही दिन बालुवाटारमै आराम गर्नुहुनेछ। आज अस्पतालबाट डिस्चार्ज हुनुभन्दा पहिले राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँको स्वास्थ्य अवस्थाका बारेमा अस्पतालमै पुगेर जानकारी लिनुभएको थियो। संसदको हिउँदे अधिवेशन सुरु नहुँदा सभामुख चयन प्रक्रिया अन्यलमा छ भने विभिन्न विधेयक अलपत्र परेका छन्। प्रतिपक्षी दलले संसद बैठक बोलाउन आग्रह गरे पनि सरकारले खासै चासो देखाएको छैन। तर संसद सचिवालयले भने अधिवेशनको तयारी गरेको बताएको छ। एक रिपोर्ट।
प्रतिपक्षी दलका नेताहरू सरकारले समयमै अधिवेशन सुरु गर्न नसकेकोमा असन्तुष्टि जनाइरहेका छन्। संसदमा सभामुख चयन गर्नुपर्ने भएकाले चाँडै अधिवेशन सुरु गर्नुपर्ने उनीहरू बताउँछन्। अघिल्ला वर्षहरूको तुलनामा अधिवेशन ढिलो हुन नहुने प्रतिपक्षी दलका नेताहरूको तर्क छ।
तर सरकारले त्यसमा पनि पहल गरिराखेको देखिँदैन। वास्तवमा यो अधिवेशन मङ्सिरमा नै सुरु हुनुपर्नेमा मङ्सिर अब केही दिनमा सक्छ, अहिले आह्वान भएको छ पुसमा पनि हुन्छ मलाई लाग्दैन जस्तै लाग्छ। र यो जुन सभामुखको सत्तापक्षकै भित्रै जुन खिचातानी जुन आम सञ्चार माध्यममा आइरहेछ त्यसले पनि ढिलो भइराखेको छ।
तर सत्तापक्षका सांसदहरू भने सरकारले अबको केही हप्ताभित्रै अधिवेशन बोलाएर सभामुख चयन प्रक्रियालाई टुङ्ग्याउनेमा विश्वस्त देखिन्छन्।
तर अब हिउँदे अधिवेशन चाहिँ मलाई लाग्छ अब थुप्रै चाहिँ विधेयकहरू पनि अब पेन्डिङ अवस्थामा रहेको र त्यो बिजनेस चाहिँ सुरु गर्नुपर्ने भएको हुनाले मलाई लाग्छ अब छिटै नै अब अर्को महिनाको सुरु सुरुमा अथवा यसको अन्त्यतिरसम्म चाहिँ हिउँदे अधिवेशन कल हुन्छ भन्ने लाग्छ।
यता संसद सचिवालयले भने संसद सञ्चालनका लागि आवश्यक प्रक्रिया मिलाउन विभिन्न शाखा महाशाखालाई निर्देशन दिएको बताएको छ।
तर अनौपचारिक रूपमा हामीलाई खबर भएअनुसार चाहिँ अब करिब यो महिनाको अन्तिमतिरबाट अथवा पहिलो हप्ता, पुसको पहिलो हप्तातिर सुरु हुने भन्ने खालको अनौपचारिक कुराहरू आएको हुनाले हामीले चाहिँ अहिले सबै महाशाखा शाखाहरूलाई चाहिँ यो अधिवेशनको तयारीको लागि चाहिँ आन्तरिक परिपत्र निर्देशनहरू गइसकेको छ। अहिले सबै प्राविधिकहरू यो हाउसको चाहिँ इक्विपमेन्टहरूलाई अपडेट गर्ने, तिनीहरूलाई मर्मत गर्ने, सिटहरू सब मिलाएर राख्ने, बत्तीहरू लगायत सबै त्यहाँ फेसिलिटी जुन छ त्यसलाई चाहिँ अपडेट गर्ने कामहरू भइरहेछ। अब सम्भवतः हामी 15-20 दिनको बिचमा चाहिँ सुरु हुन्छ भन्ने तयारीमा र मनस्थितिमा छौँ।
संसद बैठक सुरु नहुँदा नयाँ सभामुख चयन प्रक्रिया त अलमलमा परेको छ नै, महत्त्वपूर्ण विधेयकहरू समेत अलपत्र परेका छन्। नेपालमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद बैठक आह्वान गर्ने अभ्यास रहेको छ।
प्रमाण ऐन 2031लाई परिमार्जन गर्दै भिडियो कन्फरेन्स मार्फत प्रमाणहरू सङ्कलन गर्न सकिने व्यवस्था गरिने भएको छ। घटनाका कुनै साक्षी अदालतमा सहभागी हुन नसक्ने अवस्थामा भिडियो कन्फरेन्स मार्फत पेश गर्ने प्रमाण ऐन 2031लाई परिमार्जन गर्ने तयारी गरिएको हो। समय सुहाउँदो प्रविधिलाई समेटेर ऐन संशोधन गरिने संसदको कानुन न्याय तथा मानवाधिकार समितिका सभापति कृष्ण भक्त पोखरेलले बताउनुभयो। दोषी प्रमाणहरू के हुन् भन्ने विषयमा स्पष्ट गर्नुपर्ने भएकाले ऐन संशोधन गर्न लागि उहाँले बताउनुभयो। पति पत्नीले आपसी सहमतिमा कृत्रिम गर्भधारण गर्न सकिने अवस्थामा पछि पतिले आफ्नो बच्चा नभएको र पत्नीले पनि आफ्नो बच्चा होइन भन्ने अवस्था आउन नदिन पनि ऐन संशोधन गर्न लागि उहाँको भनाइ छ।
त्यसै गरी जस्तो अब पति पत्नी मिलेर अब कृत्रिम गर्भधारण पनि गर्न सक्ने अवस्था छ। त्यस्तो कृत्रिम गर्भधारण गरेको अवस्थामा दुवै मिलेर मन्जुरीले गर्छन् भने फेरि त्यो लोग्नेले पछि मेरो होइन भन्न पाउनु भएन, श्रीमतीले पनि मेरो होइन भन्ने अवस्था हुनु भएन। त्यस्ता विषय पनि हामीले कानुनको परिभाषाभित्र राख्न सकिएको थिएन। समय सापेक्ष केही संशोधनका प्रस्तावहरू नेपाल सरकारले ल्याएको छ।
प्रमाण ऐन 2031लाई 2075 भदौ 1 गतेबाट लागू भएका मुलुकी अपराध संहिता तथा मुलुकी देवानी संहिताहरूले गरेका व्यवस्थासँग एकरूपता गर्ने उद्देश्यले संशोधन गर्न विधेयक ल्याइएको हो। राष्ट्रिय सभाबाट परिमार्जनसहित पारित विधेयक प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा छलफल भइरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सन् 2020लाई पर्यटन क्षेत्रको आधार वर्षको रूपमा मनाउन लागि बताउनु भएको छ। आज राजनीतिक दलहरूसँग बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा छलफल गर्दै मन्त्री भट्टराईले अबको एक दशक पर्यटनका लागि जोड दिने बताउनुभयो। उहाँले त्यसका लागि सबै राजनीतिक दलहरूलाई आफ्ना नेता, कार्यकर्ता, विदेश स्थित निकायहरूलाई परिचालन गर्न आग्रह गर्नुभयो।
20सम्म आउँदा हामीले पर्यटन क्षेत्रका प्रमुख पूर्वाधारका कामहरू सम्पन्न गर्ने लक्ष्य पनि बनाएका थियौँ। र 20मा आउँदा 20 लाख पर्यटक नेपालमा भित्र्याउने र यसले नेपालको अर्थतन्त्रमा एउटा ठुलो टेवा दिने।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलले पर्यटन वर्षमा आफ्नो पार्टीले पूर्ण सहयोग गर्ने बताउनुभयो। उहाँले पार्टीका सबै नेता कार्यकर्ताहरूलाई मन्त्रालयले अवैतनिक स्वयंसेवकको रूपमा क्रियाशील बनाउन सक्ने बताउनुभयो। त्यस्तै नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले राजनीतिक रूपमा विवाद नगरी पर्यटन वर्ष सफल बनाउन सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा मन्त्री भट्टराईले 2020 को जनवरी 1मा राजधानी सहित सातै प्रदेशमा भव्य कार्यक्रम गरी भ्रमण वर्षको औपचारिक सुरुवात गर्न लागि जानकारी दिनुभयो। अमेरिकाले नेपाललाई हिन्द प्रशान्त रणनीतिप्रति सकारात्मक हुन आग्रह गरेको छ। नेपाल भ्रमणमा रहेका एसिया प्रशान्त क्षेत्रका लागि सुरक्षा मामिला सम्बन्धी अमेरिकी सहायक मन्त्री ऱ्यान्डमले आज उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलसँग भेट गरी उक्त आग्रह गर्नुभएको हो। सहायक मन्त्री ऱ्यान्डमले उक्त रणनीतिलाई अमेरिकी सहकार्यको नीतिका रूपमा बुझाइदिन आग्रह गर्नुभयो।
जवाफमा उपप्रधानमन्त्री पोखरेलले सो रणनीतिप्रति आफूहरू सकारात्मक भएको बताउनुभयो। उपप्रधानमन्त्री पोखरेलले सार्वभौमिकता र स्वाधीनताका आधारमा दुई देशबीच रहँदै आएको मैत्रीपूर्ण सम्बन्ध अझ विस्तार हुनुपर्नेमा जोड दिनुभयो। उहाँले नेपाली सेनाका लागि विपद व्यवस्थापन र मानवीय सहयोग वृद्धिका लागि पनि आग्रह गर्नुभयो। सो अवसरमा अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम, संयुक्त सैन्य अभ्यास तथा नेपालमा अमेरिकी रक्षा र सुरक्षा सम्बन्धी सहकार्य वृद्धि लगायत विषयमा छलफल भएको थियो। यस वर्षको नारायण गोपाल स्मृति सम्मान सङ्गीतकार रञ्जित गजमेर र गायक जगत मर्दन थापालाई प्रदान गरिएको छ। स्वर सम्राट नारायण गोपालको 29औं स्मृति दिवसमा नारायण गोपाल सङ्गीत कोषले आज काठमाडौँमा कार्यक्रम गरेर गजमेर र थापालाई सो सम्मान प्रदान गरेको हो। सम्मानका अवसरमा जनही 25,000 रुपैयाँ राशिको पुरस्कार पनि प्रदान गरिएको थियो। गायक थापालाई सहरी विकास राज्यमन्त्री रामवीर मानन्धर र काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले सम्मान गर्नुभयो। गजमेर भने कार्यक्रममा अनुपस्थित हुनुहुन्थ्यो। गायक थापाले स्वर सम्राटको नाममा सम्मान थाप्न पाउन आफ्नो सौभाग्य भएको प्रतिक्रिया दिनुभयो। स्वर सम्राट नारायण गोपाल नेपाली सङ्गीत आकाशमा सुनौलो अक्षरले लेखिएको नाम हो। गीत सङ्गीतमा अनेकौं प्रयोग र प्रविधिले फड्को मारिसकेको अवस्थामा पनि उनले दशकौं अघि गरेका सिर्जना नेपाली जनजनको मनमा बसिरहेका छन्। एक रिपोर्ट।
स्वर सम्राट नारायण गोपालले यो धरती छाडेको पनि आज 29 वर्ष पुगिसकेको छ, तर उनी हरेक नेपाली भाषीको मनमा राज गर्न सफल भएका छन्। उनले वर्षौं अघि गाएका गीतहरू आज पनि उत्तिकै लोकप्रिय छन्। बामे सर्दै गरेको नेपाली सुगम सङ्गीतलाई नारायण गोपालले अगाडि बढाए, हुर्काए। आफ्नो 51 वर्ष जीवनयात्रामा उनले करिब 150 गीतमा स्वर दिए। केही गीतमा सङ्गीत दिन पाए। शब्द शब्द केलाएर गीतलाई न्याय गर्न सक्ने क्षमता कमैमा मात्र हुन्छ, त्यो उनमा थियो। तर उनले गरेका हरेक सिर्जना कालजय बनेर रहेका छन्, नेपाली सङ्गीतको मानक बनेर रहेका छन्।
र नारायण गोपालजी एउटा वरिष्ठ त्यत्रो अब शास्त्रीय उहाँको गायनमा के छ भने शास्त्रीयको चाहिँ एउटा चाहिँ सुमधुर एउटा चाहिँ मिक्स हुन्थ्यो। त्यो के अरे त्यो कुनै पनि गीत पनि शास्त्रीय सङ्गीतको एउटा माधुर्य त्यसमा चाहिँ अल्झिया हुन्थ्यो।
मैले नारायण गोपाललाई यो स्वर सम्राट त सम्राट, स्वर सम्राटभन्दा पनि माथि कुनै अझै पनि कुनै शब्द छ भने त्यो भनेर सम्झन्छु। किनभने उहाँ बराबरको क्वालिटी भएको गायकहरू मैले देखेकै छैन, सुनेकै छैन। उहाँको स्वरमा यति मिठास छ, यति माधुर्यता छ, यति मेलोडीहरू छ नि, त्यस कारणले म उहाँलाई चाहिँ स्वर सम्राटभन्दा पनि उच्च कुनै शब्द छ भने उहाँलाई त्यो शब्दले विभूषित गर्न चाहन्छु।
नारायण गोपालको स्वरमा अद्भुत मिठास र गम्भीरता थियो। मान्छेका प्रेम र विरह दुवै प्रकारका गीतलाई न्याय गर्न सक्ने क्षमता उनमा थियो। उनको समयमा अहिले जस्तो प्रविधिको उपलब्ध थिएन। सीमित स्रोत साधनबीच नै उनले गुणस्तरीय रचना श्रोतामाझ पस्किए। जुनसुकै वर्ग र पुस्ता श्रोतामाझमा उनी रुचाएका थिए। त्यसैले त नारायण गोपाल सङ्गीतमा लागेका नयाँ पुस्ताका समेत प्रेरणाका स्रोत बनेका छन्।
नेपाली सङ्गीतको पर्यायवाची नै हुनुहुन्छ उहाँ र उहाँले गरेका जे जति गानाहरू, उहाँको गानाहरू सिक्दै सिक्दै आज हामी आजको यो ठाउँमा हामी आएका छौँ। र उहाँकै मैले त लगभग थुप्रै वर्ष अगाडिबाटै म चाहिँ उहाँको स्मृति दिवसमा उहाँकै आँगनमा गीत गाउँदै गाउँदै आज अहिले केही हदसम्म पनि अजर जङ्गम भनेर इस्टाब्लिस हुन म सफल भएको छु। र आजको दिन अझै विशेष गरी उहाँलाई चाहिँ यसरी नै सम्झिन चाहन्छु। उहाँको यो कन्ट्रिब्युसनको लागि उहाँलाई धेरै धेरै हुन्छ नि नमन गर्न चाहन्छु।
चाहिँ अब ग्रेट सिङ्गर होइन, एकदमै हरेक गीत चाहिँ लिरिक्स पावरफुल होइन, कम्पोज पनि त्यस्तै, हरेक गीतलाई उहाँले आफ्नै स्टाइलले गाउँदाखेरि प्रायः हामी गेट टुगेदर हुँदा जो म एज अ इङ्ग्लिस ज्यादा बजाउने हो, त्यही पनि नारायण गोपाल गीत भने सबैजना फेरि नेपालीमा चाहिँ त्यति नै मेरो फेभरेट चाहिँ नारायण गोपाल दाई र ओम विक्रम बिष्ट हो।
आज प्रविधिको विकाससँगै गीत सङ्गीतलाई युट्युबको हेराइमा मापन गर्ने समय आएको छ। समय वा प्रविधि जतिसुकै बदले पनि नारायण गोपालले नेपाली सङ्गीत आकाशमा दिएको योगदान कहिले बदलिने छैन। उनका सिर्जना अजर र अमर भएर रहनेछन्। क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ।
केही साता यता काठमाडौँ उपत्यका सहित देशभर चिसो बढेको छ। आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 5.5 डिग्री सेल्सियस र जुम्लाको -2.75 डिग्री सेल्सियस मापन गरिएको छ। मौसमी प्रभावका कारण न्यूनतम तापक्रम तलमाथि भइरहेका कारण दिउँसो पख घाम लागे पनि बिहान र बेलुकी बढी चिसो हुने गरेको छ। अबको केही दिनमा तराई क्षेत्रमा कुहिरो लाग्न सक्ने मौसमविदले बताएका छन्। पश्चिमी वायु सक्रिय भएकाले देशको पश्चिमी तथा मध्य हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
चाहिँ बिहान बिहान हुस्सु लाग्न थालिसकेको छ तराईमा। शीतलहरको अवस्था छैन, किन भन्दाखेरि त्यो दिउँसो घाम लाग्दै गएपछि फेरि उडेर गएको छ। यदि शीतलहर भयो भनेपछि त्यो चाहिँ दिनभरि नै घाम नलाग्ने, 24 घन्टा 48 घन्टासम्म घाम नलाग्ने हुनसक्छ होइन। त्यसको लागि चाहिँ हामी अलिकति पूर्व तयारी भएर चाहिँ बस्नुपर्ने चाहिँ हुन्छ। अब यो हप्ताको लास्टतिर भनौँ न बुधबार बिहिबारतिर अलिकति बदली हुने, पश्चिमी क्षेत्रमा वर्षा हुने जस्तो देखिएको छ शुक्रबार शनिबार। हामीका काठमाडौँमा पनि भनौँ न समग्र देशभरि नै बदली हुने अवस्था छ बिहिबार शुक्रबार शनिबार। त्यस पछाडि चाहिँ अझ झन् जाडो बढ्ने, तापक्रमहरू घट्ने, तराईमा हुस्सुहरू लाग्ने सम्भावना प्रबल भएर जाने देखिन्छ।
मौसमविद अरुण पौडेलको अनुसार तापक्रम निरन्तर घट्दै गयो भने काठमाडौँको तापक्रम केही दिनमै माइनसमा झर्न सक्ने सम्भावना रहेको छ। मौसमविदका अनुसार अर्को साताको शुक्रबार र शनिबार देशको विभिन्न भेगमा हल्का वर्षा हुने सम्भावना रहेको छ। चिसो मौसमका कारण विभिन्न स्वास्थ्य समस्या देखा पर्न सक्ने भएकाले जाडोबाट बच्न चिकित्सकहरूले सुझाव दिएका छन्। अब आर्थिक समाचार। आर्थिक समाचारमा अब प्रस्तुत छ आर्थिक गतिविधि।
स्थायी लेखा नम्बर लिने करदाताको संख्या 34.8%ले वृद्धि भएको छ। असारसम्म 21,72,383 रहेकोमा कार्तिक मसान्तसम्म यस्तो संख्या 9,27,826 पुगेको हो। कार्तिक मसान्तसम्म व्यवसायी स्थायी लेखा नम्बर लिने करदाता 12,84,017 र व्यक्तिगत लेखा नम्बर लिने करदाता 6,41,644 पुगेका छन्। चालु आर्थिक वर्षको 4 महिनासम्ममा व्यक्तिगत स्थायी लेखा नम्बर लिनेको संख्या 6,48,564 रहेको छ। त्यस्तै मूल्य अभिवृद्धि करमा 23,915 जना नयाँ करदाता थपिएका छन्। कर्णाली र सुदूरपश्चिम प्रदेश खण्डमा सूचना महामार्ग निर्माण गर्न नेपाल टेलिकम र दूरसञ्चार प्राधिकरणबीच बिहिबार समझदारी भएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका मध्य पहाडी लोकमार्ग, पूर्व पश्चिम र उत्तर दक्षिणका साथै हुलाकी मार्गहरू, जिल्ला सदरमुकाम र नगरपालिकाहरूलाई समेत यस आयोजनाले सूचना महामार्गको सञ्जालमा जोड्ने लक्ष्य राखेको छ। नेपाल टेलिकमले निर्माण गर्ने यो आयोजनाले रुकुमको मुसिकोटदेखि बैतडीको झुलाघाटसम्म नेटवर्क विस्तार गर्नेछ। ग्लोबल आइएमई र जनता ब्याङ्कले शुक्रबारबाट एकीकृत कारोबार सुरु गर्दैछन्। ग्लोबल आइएमई ब्याङ्कको नामबाट एकीकृत कारोबार हुनेछ। दुई ब्याङ्कबीच मर्जरका लागि गत असार 20 गते समझदारी पत्रमा हस्ताक्षर भएको थियो। त्यस्तै दुवै ब्याङ्कको मङ्सिर 2 गते सम्पन्न सभाले पनि मर्जर प्रस्ताव पारित गरेको थियो। काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतमा रहेका सहकारीलाई एक आपसमा एकीकरण गर्ने गरी घटाउने कार्य सुरु गरेको छ। हाल महानगरपालिकामा 1856 सहकारी संस्था रहेका छन्, जसलाई घटाएर 700मा झार्ने योजनाका साथ महानगर लागि परेको हो। संवैधानिक व्यवस्था अनुसार 2075 साल साउन 1 गतेदेखि देशका सबै डिभिजन सहकारी कार्यालय खारेज भई सम्बन्धित स्थानीय तहले सहकारी नियमन गर्नुपर्ने व्यवस्था रहेको छ।
सुन तथा चाँदीको मूल्य घटेको छ। बिहिबार सुन तोलामा 200 रुपियाँले घटेर 72,000 रुपियाँमा झरेको हो। बुधबार छापावाला सुन तोलामा 800 रुपियाँले बढेर प्रति तोला 72,200 रुपियाँ पुगेको थियो। त्यस्तै तेजाबी सुन पनि बिहिबार 200 रुपियाँले नै घटेर 71,700 रुपियाँमा कारोबार भएको छ। बुधबार तेजाबी सुनको भाव 71,900 रुपियाँ रहेको थियो। बिहिबार चाँदीको मूल्य पनि 15 रुपियाँले घटेर 850 रुपियाँ कायम भएको छ। बुधबार चाँदीको मूल्य 865 रुपियाँ रहेको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। बलात्कार पीडित महिलालाई अदालत जाँदै गर्दा आगो लगाइएको छ। जलेर घाइते भएकी उनको अहिले उत्तर प्रदेशको एक अस्पतालमा उपचार भइरहेको छ। उत्तर प्रदेशमा गत मार्च महिनामा आफूलाई दुईजनाले बलात्कार गरेको आरोप लगाएकी ती महिला सो मुद्दाको बहस सुन्न अदालत जाँदै गर्दा उनलाई बाटोमै आगो लगाएर मार्ने प्रयास भएको बीबीसीले जनाएको छ। एक वरिष्ठ प्रहरी अधिकृतका अनुसार सो घटनामा संलग्न भएको आरोपमा 5 जनालाई पक्राउ गरिएको छ। पक्राउ गरिएका मध्ये एकजना केही महिना अगाडि भएको बलात्कारको अर्को घटनामा पनि आरोपित रहेको बताइएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार ती महिलालाई रेलवे स्टेसन जाँदै गर्दा आरोपितहरूले कुटपिट गरेको र नजिकैको खेतमा तानेर लगेका थिए। उन्नाओ जिल्लामा भएको सो घटनाको भारतभरि विरोध भइरहेको छ। केही दिन अघि मात्रै भारतमा दक्षिणी सहर हैदराबादमा एक 27 वर्षीय महिला पशु चिकित्सकको बलात्कार र हत्या भएको थियो। सन् 2012 को डिसेम्बरमा राजधानी दिल्लीमा एक महिलाको बसभित्र सामूहिक बलात्कार र हत्या भएता भारतमा महिला विरुद्धका यौन हिंसा चर्चाको केन्द्रमा रहँदै आएका छन्। अपराधबारे पछिल्ला सरकारी आँकडामा सन् 2017मा भारतभरि प्रहरीले 33,658 बलात्कारको घटना रेकर्ड गरेको उल्लेख गरेको छ। अब खेलकुद समाचार। घरेलु मैदानमा जारी दक्षिण एसियाली खेलकुद सागको 13औं संस्करणमा नेपालले अहिलेसम्म 36 स्वर्ण जितेको छ। नेपालले आज साइक्लिङको क्रस कन्ट्री स्पर्धामा पुरुषतर्फ बुद्धिबहादुर तामाङले स्वर्ण जितेसँगै 20 वर्ष पुरानो कीर्तिमान भङ्ग गर्यो। यसअघि काठमाडौँमा आयोजना भएको 8औं संस्करणमा नेपालले 31 स्वर्ण जितेको थियो। आजको खेलमा नेपाललाई उसुको थाउलुमा निमा घरती मगर, साइक्लिङको क्रस कन्ट्रीमा पुरुषतर्फ बुद्धिबहादुर र महिलामा लक्ष्मी मगर, पौडीमा गौरीका सिंहले स्वर्ण पदक दिलाए। नेपालले तेक्वान्दोमा 6 स्पर्धा बाँकी छँदै सबैभन्दा बढी 12 स्वर्ण हात पारेको छ भने हिजो सकिएको करातेबाट 10 स्वर्ण हात पारेको छ। त्यस्तै उसु र साइक्लिङमा 4-4 स्वर्ण जितेको छ। ट्रायथलनमा 2 र एथलेटिक्समा 1 स्वर्ण नेपालको नाममा छ। जारी प्रतियोगिताको सुरुवाती चरणमा पदक तालिकामा अगाडि रहेको नेपाललाई भारतले उछिनेको छ। पाँचौं दिनको खेल सकिँदा 58 स्वर्ण, 41 रजत र 19 काँस्य सहित कुल 118 पदक जितेको भारत शीर्ष स्थानमा रहेको छ। दोस्रो स्थानमा रहेको नेपालले 36 स्वर्ण, 26 रजत र 34 काँस्य गरी कुल 96 पदक जितेको छ। श्रीलङ्काले 13 स्वर्ण, 30 रजत र 49 काँस्य पदक हात पारेको छ। पाकिस्तानले 12 स्वर्ण, 21 रजत र 22 काँस्य जितेको छ भने बङ्गलादेशले 4 स्वर्ण, 10 रजत र 40 काँस्य पदक जितेको छ। मालदिप्सले 1 स्वर्ण र 2 काँस्य पदक जित्दा अहिलेसम्म स्वर्णविहीन भुटान 6वटा काँस्य पदक सहित तालिकाको पुछारमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। 10 दिनको उपचारपछि प्रधानमन्त्री ओली अस्पतालबाट डिस्चार्ज, केही दिन बालुवाटारमै आराम गर्न चिकित्सकको सुझाव। संसद अधिवेशन सुरु नहुँदा सभामुख चयन प्रक्रिया अन्यलमा, विभिन्न विधेयक अलपत्र, अधिवेशनका लागि सचिवालयको तयारी।
सन् 2020लाई पर्यटन क्षेत्रको आधार वर्षको रूपमा मनाउन लागेको मन्त्री भट्टराईको भनाई। 10 वर्ष पर्यटन प्रवर्धनमा जोड दिइने। भारतमा अदालत जाँदै गर्दा बलात्कृत महिलालाई आगो लगाएर हत्या गर्ने प्रयास। घटनामा संलग्न रहेको आरोपमा 5 जना पक्राउ। र 50 स्वर्णसहित सागमा भारतको अग्रता, 35 स्वर्णसहित नेपाल पछि पछि, श्रीलङ्काको 13 र पाकिस्तानलाई 12 स्वर्ण। यो समाचार सकियो। तपाईँ हाम्रा कार्यक्रम तथा सम्पूर्ण समाचारहरू युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।